Expert Education and Visa Services presents Nepgasm Comedy Australia.
यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्, वास्तविक लागेमा संयोग मात्र हुनेछ। आदरणीय बुबा आमा, दाजुभाइ अनि दिदीहरूलाई नमस्कार। मभन्दा अलिकति मोटी र मभन्दा अलिकति अल्कीहरूलाई पनि नमस्कार। बाँकीलाई चाहिँ हाई हेलो। यो जे छ नि हाई हेल्लोमा छ, यो जति रमाइलो छ नि हाई हेल्लोमै छ। जब हाई हेल्लोभन्दा एक स्टेप माथि लभ, अफेयर, रिलेसनसिप अनि विवाहमा पुग्छ, त्यसपछि तनावै तनाव सुरु। नेपालीमा एउटा उखान छ कि भन्न नहुने व्यथा साह्रो, भन्नलाई पनि गाह्रो, सहनलाई पनि साह्रो। दाइलाई घत परे जस्तो छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ। आज म मेरो कथा अलिकति लय मिलाएर तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। हुन त मिलेको छैन होला कविताको छन्द, तै पनि मिसाएको छु अलिकति कमेडीको गन्ध। मन पर्यो भने हाँसिदिनुहोस् मन्द मन्द। के गर्नु के गर्नु, सरू भक्तदेखि लाउरेसम्मको सहर पोखराको मान्छे हो म, पोखरेली, जहाँ फेस्टिभल नै लिट्रेचरको हुन्छ, अलिअलि गन्ध त आइहाल्छ नि। Thank you. Australia आउँदा 18 वर्षको थिएँ, 10 वर्ष बित्यो, पुगे 28। आँखाले भने जहिले खोज्छ 19, 20 र 21। कलियुगमा आँखा लोभी मन पापी भन्छन्, त्यस्तै भइरहेको छ। म अब अस्ट्रेलिया आउँदाको डे वानदेखिको कथा तपाईँहरूलाई भन्दैछु है। फ्ल्यासब्याकमा गएको, मुभीमा त्यस्तै गर्छ नि त। This is my very first time. I am nervous. I am virgin. I am virgin for stand-up comedy. अलिकति ताली दिएर सपोर्ट गर पो भने त, पहिलोचोटि हो नि त मेरो comedy. This is my first time. अब चाहिँ सुरु गर्छु। सिडनी आइपुग्यो, अस्ट्रेलिया आइपुग्यो छोरो होइन। सिडनीको सहर हेर्दा लाग्छ रहर, आउने बित्तिकै पब र नाइट क्लब, 24 our beer. सुरु सुरुमा त डार्लिङ हार्बर, ओपरा हाउस, चिल्लो गाडी गुड्ने चिल्लै पिच र समरको बेलाको त्यो बिच। छोरोलाई अरू के चाहियो? तोप र बियरमा चिल। छोरो बिस्तारै पोकिजमा जान थाल्छ। काम पाउने गाह्रो ल्याग, पाएपछि दुःख के हो बल्ल सिक्छ। त्यही पनि नेपालतिर आफ्नो साथीभाइ, इष्टमित्र, रिलेटिभ्सलाई गफ दिन छोड्दैन, कुराकानी पुरै हाइफाई। फी तिर्ने बेलामा चाहिँ कटक्क मन खान्छ रवि दाई। बिस्तारै समय बित्दै जान्छ। बाबुआमाले पैसा पठा भन्छन्, साथीभाइले डलर कमाएको छस्, मोज गरेको छस् है भन्छन्। आफूलाई भने दिमागमा एउटै कुरा खेलेको हुन्छ, अघोरी बाबाले भनेको लाइफ ड्यामेज। सेन्टी भएको बेलामा त पुरै चिन्तामा छोरो, सेन्टी भएको बेलामा त पुरै चिन्तामा छोरो। भोलिपल्ट उठ्यो, हामी यस्तै त हो नि ब्रो, सधैँ यस्तै त हो नि ब्रो। केही नभए पनि अस्ट्रेलिया इङ्ग्लिस स्पिकिङ कन्ट्री, अरू केही नभए पनि इङ्ग्लिसमा चाहिँ ठुलै सुधार हुन्छ भन्ने लागिरहेको थियो है। तर अस्ट्रेलियामा नेपालीको लाइफ सिआइडी, क्राइम पेट्रोल र South Indian movie dub in Hindi. As a result 5.5 in IELTS, each band 9 in Hindi. अहिले त इन्डियनको भन्दा खतरा भइसक्यो हिन्दी। Getting back to the track, भाइलाई घत परे जस्तो छ। Getting back to the track, Australia आयो, काम पनि पायो, कलेज पनि सुरु भयो, लाइफ स्मुथली चल्दै थियो। अब म्यान्डोटोरी गर्लफ्रेन्ड त चाहियो। बाउको पैसामा पल्सर बाइकमा स्टाइल मार्दै पोखराको गल्ली गल्लीमा कतिलाई पर्पोज हानिएन, हानियो, कतिलाई पर्पोज हानियो, कोही पट्टिएनन्। अब अस्ट्रेलियाको सिडनीमा कम्पिटिसन पुरै इन्टरनेसनल लेभलमा। नेपाली केटीको पछाडि नेपाली केटा मात्र छैनन्, कम्पिटिसन पुरै इन्टरनेसनल लेभलमा होइन। अनि इन्टरनेसनल लेभलमा छ, त्यही माथि फेरि हामीहरू जस्तो होम ब्रान्डको खासै भ्यालु पनि हुँदो रहेछ। बिस्तारै प्रयास गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा एउटीसँग चाहिँ कुरा मिल्ला जस्तो भयो, च्याट भयो, भेटघाट भयो, माया पिरती बढ्दै थियो। मभन्दा अलिकति अग्ली थिए, नेपालीवाला होइन इङ्ग्लिसवाला अग्ली थिए। उनको बारेमा कुरा गर्दा नेपालमा 12 पढ्दा दुईवटा ब्याक, अस्ट्रेलिया आएपछि कस्मेटिक चाहिँ सिन्याल र म्याक।
मान्छे हेर्दा फुच्ची फुच्ची, ब्याक गिफ्ट माग्छे लुई भुटन र गुच्ची, तलाई छुच्ची। त्यति मात्र होइन, उसको रिक्वायरमेन्ट एकदम हाई छ। अस्ट्रेलियामा यदि नेपाली केटीले नेपाली केटालाई भाउ दिएन भनेर कोही नेपाली केटाले चित्त दुखाउनु भएको छ भने नो हार्ड फिलिङ्स ब्रदर, तपाईँले त्यो रिक्वायरमेन्ट पुरा गर्न सक्नु भएकै छैन, क्राइटेरियामा पर्नै सक्नु भएको छैन, सिम्पल। मेरो पनि रिक्वायरमेन्ट हाई थियो, मेरो पनि रिक्वायरमेन्ट हाई थियो। मान्छे फुच्चे फुच्चे भए पनि बडी बनाउनु पर्यो रे, भाँडा बाजेर भए पनि ब्रान्डेड गिफ्ट दिनु पर्यो रे, मिठो बोल्नु पर्यो, घुमाउन लैजानु पर्यो, समय दिनु पर्यो, आदि इत्यादि ब्ला ब्ला एक्सेट्रा के के हो के के सब पुरा गराउँदै थिएँ, हुँदै थियो दामी। पछाडिबाट फुत्त आइदियो सोल्टी पन्जाबी, फेरि लाइफ ड्यामेज। अब चाहिँ भएन, अब चाहिँ भएन, नेपाल नै जान्छु भन्ने सोचिरहेको थिएँ है। 4 वर्षको पढाइ, 2 वर्षको टिआर, अर्को 4 वर्ष बित्यो, हुन्छ कि भन्दै पिआर। अस्ट्रेलियामा 10 वर्ष बित्यो, नमिल्यो पिआर, नमिल्यो प्यार। बामा भन्छन् पुगिस 28, बुढो भइस, नेपाल आइज, केटी खोज्दै राखेको छु, बिहा गर्नुपर्छ। दाइको छोरो आफूभन्दा ठुलो भइसक्यो, भान्जा भान्जीले +2 को एक्जाम दिइसके, आफूलाई पनि अब बिहा गर्नुपर्छ भन्ने फिल नआएको भने होइन कि आइसकेको छ होइन। अनि दिमागले सोच्दै थियो अब चाहिँ नेपाल जान्छु, नेपालमै बिहे गर्छु। मेरो दिमागले भन्दै थियो चल भाइ चल। भतिजको साथी भन्दै थियो मेरो गर्लफ्रेन्ड उडाउन आइपुग्यो तेरो अङ्कल। ए बाबा, ए बाबा, यो उमेरमा भाइ सुन, यो उमेरमा नेपाल बिहा गर्न गएपछि उडाउने तिम्रै गर्लफ्रेन्ड त हो नि। आफ्नो गर्लफ्रेन्ड भएको भए नेपाल गएर बिहा गर्नु पर्थ्यो त। अब नेपालमा फेरि बिहाहरूमा धेरै रसमहरू छ कि, धेरै परम्पराहरू छन्। सात फेरो लगाउनेदेखि लिएर जन्त जानेदेखि लिएर पानी खानेदेखि लिएर जल खानेदेखि लिएर घुम्टो ओढ्ने ब्ला ब्ला के के हो के के। यो मध्ये घुम्टो ओढ्ने चाहिँ किन कम्पलसरी गरियो थाहा छ तपाईँलाई? Let me tell you the story. 10 वर्ष अस्ट्रेलियामा मेहनत गरेर अङ्कलको उपाधि भिरेर जब बुढो बोको नेपालमा पुग्छ, बल्ल बल्ल मनको लड्डु घिउसँग खान थालेको छ, भर्खर मात्र जग्गियामा बसेको छ, पछाडिबाट भतिजको साथी आएर अङ्कल त्यो त मेरो एक्स हो भनिदियो भने त ल्याङ हो। त्यही भएर घुम्टो ओढ्ने प्रचलन आयो, जसले गर्दा नरहेका बाँस नबजेका बाँसुरी। तर यो ढिलो बिहा गर्नुको बेफाइदा मात्र होइन, फाइदा पनि छ। यो आइफोन र यो विवाह उस्तै उस्तै हो कि जति वेट गर्यो त्यति नयाँ मोडलको पाइन्छ। अब नयाँ मोडल, एक्स्ट्रा भर्जन, एक्स्ट्रा प्लेजरको लागि त वेट गर्नै पर्ने होइन त। Getting back to the Australia, getting back to the Australia भाइ सुन है, अस्ट्रेलियामा मैले देखेको नेपालीको दुईवटा प्रकार, केटीहरू टिकटकमा कलाकार, केटाहरू सबै साकार। अस्ट्रेलियाले सिकाएको, अस्ट्रेलियाले स्वेर गर्न पनि सिकाएको छ धेरैलाई। नेपालमा 12 पढ्दा केटाहरूले अलिकति पनि अश्लील कुरा गर्यो भने लजाएर भाग्ने केटी अहिले अस्ट्रेलियामा सेन्टेन्सै बिचै एफ वर्ड युज गर्छ। ए बाबा what the, यो पनि अस्ट्रेलियाले सिकाएको। अस्ट्रेलियामा आएपछि केटीहरूमा ठुलो परिवर्तन पनि आउँछ। नेपालमा त्यही केटी राम्रो देखिँदैन, अस्ट्रेलियामा आएपछि छल्कन्छ जवानी। अस्ट्रेलियामा को म्यारिड को अनम्यारिड त्यो पनि थाहा हुँदैन, त्यो त एउटा छुट्टै बहसको विषय बनिसकेको छ। अस्ति हेरेको एउटाको इन्स्टा स्टोरी, मेरै लाइफमा घटेको घटना हो। अस्ति हेरेको एउटाको इन्स्टा स्टोरी, फोटोमा लास्टै गोरी, सिङ्गल फोटो मात्र अपलोड गरेकी थिए, म्यारिड रहेछ मरी। तर ठिकै भयो, तर ठिकै भयो, किन भन्दा रियलमा भेट्दा त लास्टै तोरी। त्यही भएर इन्स्टाग्रामको फोटोलाई मात्रै विश्वास गर्यो भने चाहिँ बी केयरफुल है गाइज। तर सबैलाई भन्न खोजेको होइन, कोही कोही त दामी पनि हुन्छ, हेरेपछि हेरिराखौँ जस्तो। नेपाली मुभीमा भन्छ नि, आँखैमा राखे पनि नबिजाउन् जस्तो हुन्छ। त्यस्तै एउटा केटीको भिडसँगै भेट भयो मेरो है। आँखा, ओठ, मुस्कान, ओ my God, आँखा, ओठ, मुस्कान दामी छ फिगर, तर कि त अर्काकी बुढी कि त गोल्ड डिगर। यो गोल्ड डिगर र सुगर ड्याडी पनि अस्ट्रेलियाले सिकाएको है। नेपालमा thank you भन्दा you're welcome भनिन्थ्यो, अस्ट्रेलिया आएपछि नो वरिज भएको छ। बिहान उठ्ने बित्तिकै चिल हुनुपर्ने अझै कल्चर पनि हामीलाई नै लागेको छ। यहाँ सब केटालाई चाहिएको छ एटलिस्ट एउटा गर्ल, बोकाहरू यहाँ सब केटालाई चाहिएको छ एटलिस्ट एउटा गर्ल।
चाहे खाली नै किन नहोस् त्यसको ओपल। ओपलमा हाल्ने पैसा हुन्न, ट्रेनमा ट्राभल गर्ने पैसा हुन्न छोरो छ, गर्लफ्रेन्ड चाहिँ चाहिएको छ। इगो पनि खतरा छ नेपालीको, वीर गोर्खाली रिस उठेको बेलामा त लेबे नै आए पनि भन्छ देऊ, सुकेनास लागेको किन नहोस् त्यसको जिउ। जे होस्, जुन देशमा भए पनि जहाँ भए पनि लाइफमा रमाइलो गर्नुहोस्। Don't ever lose a hope. अलिकति कम खानुहोस् तोप। तोप खान पनि धेरैलाई अस्ट्रेलियाले सिकाएको छ, जेडी खान धेरैलाई अस्ट्रेलियाले सिकाएको छ। एभ्री इभिनिङ साथीहरूसँग Coke with JD. Thank you for listening आजको मेरो कमेडी। अन्त्यमा हेटर्स गना हेट, यदि तपाईँलाई मन पर्यो भने यो भिडियो फेरि पनि हुन्छ हाम्रो भेट। हवस् त नमस्कार, that is my time, thank you.